यहाँ खोला आइसकेका छौँ। अब ठर्न डौपो पुग्छौँ, हेर्छौँ, त्यसपछि बालुवाहरू कस्तो छ, बालुवा खानी पनि देखाउँछु।
मौरीहरू थियो। माथि दुईटा जुन कालो कालो देखिन्छ त्यो चाहिँ वीरमौरीहरूको घर, छ्याङहरू बनाउनु भएको रहेछ, चाँडहरू बनाउनु भएको रहेछ। सबै कुराहरू जलेर यस्तो भएको छ। कति ड्रमहरू 1 2 3 4 5 6वटा ड्रम त यहीँ
सालाहरूको घर यहाँ छ।
कता पैसा कमाइसके।
यति राम्रो बालुवा छ कि तपाईँ देख्न सक्नुहुन्छ, यति राम्रो छ बालुवा। यसमा न ढुङ्गा मिसेको छ न माटो मिसेको।
उतापट्टि यहाँ बन्चरो हालेको छु कताको झोलामा, अनि यहाँ आराहरू छ, काकाको सामान छ, अनि जप्पल बोकेर आउँदैछु। नमस्ते साथीहरू सबैजनालाई फेरि पनि मेरो च्यानल एम.पि.जि. टिभी सुनिल ब्लग्समा सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी बुवाहरूसँग फेरि माथि अलिकति एउटा काठ छ अरे हेर्न जाँदैछौँ, कता लगेर जाँदैछौँ छ सातवटा। बेलुका चाहिँ हामी बालुवा लिएर आउनेछौँ। बालुवाको त खानी नै छ भन्छन्, म चाहिँ गएको छैन, तर आज हेर्छु कस्तो रहेछ त्यहाँको बालुवाहरू। ए बन्चरो लगेर जाँदैछौँ, जप्पल लगेर जाँदैछौँ, कताहरू छ, बाहिर ज्वाइँहरू अगाडि जाँदै हुनुहुन्छ। वीरमौरीहरू यहाँ माथि थियो भने अहिले चाहिँ सबै भागिसकेका छन्। यहाँ चाहिँ हाम्रो वीरमौरीहरू थियो, माथि दुईवटा जुन कालो कालो देखिन्छ त्यो चाहिँ वीरमौरीहरूको घर।
यो चाहिँ अस्ति पनि देखाएको थिएँ, लुङ्टा खोला, लुङ्टा खोला पनि भन्छ होइन, थर्न खोला पनि भन्छ यसलाई खासमा होइन।
A few moments later.
अस्ति चाहिँ यहाँ आगलागी भएको थियो। आगलागीमा चाहिँ यहाँको सामानहरू सबै यस्तो भएको छ। घाग्रीहरू देख्न सक्नुहुन्छ, सिलपटको घाग्रीहरू, कपहरू रहेछ, यी सबै शिष्य भएको छ, यस्तो यस्तो भएको रहेछ, सबै जलेर चाहिँ नष्ट भएको रहेछ। अनि पहिला चाहिँ यहाँ भान्सा कोठा बनाउनु भएको थियो, छ्याङहरू बनाउनु भएको रहेछ, जाँडहरू बनाउनु भएको रहेछ, सबै कुराहरू जलेर यस्तो भएको छ। कति ड्रमहरू 1 2 3 4 5 6वटा ड्रम त यहीँ देख्न सक्नुहुन्छ। त्यसपछि यो सिलपटको सामानहरू सबै यस्तो भएको छ। यो चाहिँ अचानक आगलागी भएको थियो, सायद केही बिजुली सर्ट भएर हुनसक्छ होइन। त्यसपछि एउटा वायरहरू छ यस्तो यस्तो जलेको छ। त्यसपछि घाग्रीहरू हेर्न सक्नुहुन्छ, यस्तो भएको रहेछ। अनि सबै कुराहरू सबै शिष्य भयो। यता पनि जस्ताहरू हेर्न सक्नुहुन्छ, सबै जुन कुराहरू जलेको थियो केही पनि निकाल्न पाउनु भएन, किनभने उहाँहरू यहाँ हुनुहुँदै थियो। अहिले चाहिँ उहाँहरूको यस्तो छ घर, सबै जलेको छ। के गर्नु, चोरले त के लग्छ भन्दाखेरि भएको एक दुईवटा सामानहरू त लगेर चाहिँ अट्टा छोड्छ नि, तर आगोको मुखमा पऱ्यो भने चाहिँ यस्तो केही पनि राख्दैन। त्यसकारण आगोदेखि सबैजना सावधान रहनु होला। यो चाहिँ बिजुलीहरू अहिले चाहिँ इलेक्ट्रिक चिजहरू पनि कस्तो हुन्छ भन्दा तपाईँ तारहरू सर्ट हुने ठाउँमा नराख्नु होला, जथाभावी कपडाहरूको छेउमा पनि चार्जहरू धेरै गरेर नराख्नु होला। एउटा मान्छेको एउटा सानो गल्तीले गर्दाखेरि थुप्रै क्षति बेहोर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा गल्ती पनि नभनौँ होइन, यो चाहिँ अचानक यस्तो भएको थियो। तर उहाँहरूको अझ अर्को घर थियो, उतापट्टि चाहिँ उहाँहरूको घर थियो। यो चाहिँ भान्सा कोठा भएर चाहिँ यति जस अरू सामान जले पनि कपडा लाउने कपडाहरू ओढ्ने कपडाहरू चाहिँ केही भएको थिएन। उहाँहरूको चाहिँ घर यता जस्ताहरू चाहिँ यस्तो भएको रहेछ, जलेर पुरै यस्तो भएको छ। पारि चाहिँ आलमारीहरू थियो, आलमारीहरूको ठाउँ त्यहाँ छ। भनेपछि यहाँपट्टि यतापट्टि यस्तो छ। यहाँ चाहिँ बाख्राहरू रहेछ, बाख्राहरू चाहिँ फुकाएर छाड्नु भएको थियो अरे, म चाहिँ सोधेको छैन, तर पनि बाख्राहरू चाहिँ के भएको छ रहेछ। घरहरू चाहिँ यस्तो नष्ट भएको छ। यो चाहिँ ब्लक बनाउनु भएको छ, यो चाहिँ उहाँहरूको ब्लक।
A few moments later.
गलदारा भन्छ यो चाहिँ, थर्नको उतापट्टि पारिपट्टि गलदारा, सुरेश सालाहरूको घर। यति टाढा र यति उकालो, समथिङ 2 घन्टाको बाटो हामी उकालो चढ्दैछौँ आज। तल उतापट्टि देखिने चाहिँ गोल्जबाङ, त्यसपछि यहाँ पर देखिएको चाहिँ थर्न। त्यसपछि थर्नबाट हामी आइसकेका छौँ। गलदाराको माथि उकालोमा चढ्दैछौँ। माथि चाहिँ बाँधे गोर्खनको मुनि मुनितिर आइसकेका छौँ। श्याम भाइले बिचरा कताहरू सबै बोकिदिनु भएको छ। अहिले चाहिँ हामी दौपो खाल्ता आइसकेका छौँ। माझीबाङको दौपो होइन, थर्नको दौपो खाल्ता आइसकेका छौँ। यहाँसम्म बिजुली आएको छ। पारिपट्टि देखिँदैछ घरहरू। सायद यो हाम्रो बनसिंह भेनाको घर हुनसक्छ। पहिला चाहिँ यहाँ दह थियो अरे, त्यसपछि यसको नाम चाहिँ दह खाल्ता भन्न रहन गएको अरे भन्ने चाहिँ एउटा बनाएछ। यहाँनिर तल चाहिँ पानीको दह जमेको थियो अरे। आलमहरू दह ल्याऊ। पहिला चाहिँ फेवा ताल जस्तो एउटा ताल जमेको थियो अरे यहाँ। यहाँ त अहिले पनि त यस्तो छ, पानी सुकेको छ। त्यसपछि नाम नै हामीले दौपो खाल्ता भन्छन्। यहाँ आइसकेका छौँ। यहाँ चाहिँ पानीको मुहान छ। यहाँ बालुवा खानी पनि छ अरे माथि, बालुवा पनि हेर्छौँ। यहाँनिर चाहिँ अलिकति टाढा भयो। त्यसपछि बालुवा 2 घन्टाको बाटो छ पैदल हिँड्नलाई, गाडी बाटो छैन यहाँ, त्यस कारणले अलिक टाढा भयो, नत्र चाहिँ हाम्रो बालुवाको लागि समस्या छैन। बानलाल काकुहरूको बेडागोठ आइसकेका छौँ। आज चाहिँ म तपाईँहरूलाई बेडाहरू देखाइदिँदैछु। बेडाहरू चाहिँ यति धेरै पाल्नु भएको छ हाम्रो काकाले, पारिसम्म छन्। आमामा घरमाथि कुनामा बङमा पनि छन्, अझ भित्र छन्, धेरै रहेछ बेडाहरू चाहिँ। पूर्ण दाईहरूको बेडा भन्ना हाम्रो भानलाल काकाहरूको बेडाहरू यति धेरै छन्। यति मात्र नभएर यहाँ भित्र पनि बसेका छन्। भित्र चाहिँ जान सक्दिनँ किनभने भित्र अहिले चाहिँ यहाँबाट गयो भने बेडाहरू निस्किन सक्छन्, त्यस कारणले जाँदिनँ होइन। त्यहाँदेखि यता नै बालुवै बालुवाको खानी छ। त्यसपछि हामीले अलिकति माथि निकाल्दैछौँ। हेरौँ बालुवा, यति राम्रो बालुवा छ, माटो नै मिक्स नभएको बालुवाहरू यहाँ हेर्न सक्नुहुन्छ। खोलामा हामीले यतिको बालुवा पाउन सक्दैनौँ। त्यसपछि यो डाँडाहरू म देखाउँछु तपाईँहरूलाई। यो सबै बालुवा हो, बालुवा खानी। 6-7 कता बालुवा यहाँ खन्दैछ। यो चाहिँ बालुवा निकाल्दैछौँ यहाँ। यहाँनिर सबै बालुवै बालुवा छ।
A few moments later.
आमामा। कता पैसा कमाइस कि काकु?
अब गाडी अब 7 लाख दिन्छ।
अँ।
अब मसँग मलाई 7 लाख दिन्छ। बरु अब ठाउँ अब।
हामी चाहिँ पर बालुवा निकाल्दै थियौँ अलिकति श्याम र मैले। अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो काठ कहाँनिर छ भन्नेतिर। त्यसपछि बुवाहरू भाइहरू काकाहरू चाहिँ पर लागिराख्नु भएको छ। भिरको बाटो झर्दैछौँ हामी। ओह्रालो यस्तो भिरमा हिँड्ने हिम्मत भएका मान्छे हो नि त हामी, जन्मेकै भिरमा हो, हिँड्न त अब नसकौँला र। हाम्रा मम्मीले मल बोकेर लग्दाखेरि पाटामा जन्मेका, बारीमा जन्मेका मान्छे म, यति कमजोर त छैन हौ म पनि त्यति। अहिले त हिँड्छु त यस्तो भिरको बाटो, यता बाटो यत्रो कार छ हाम्रो, यहाँ जाएका छौँ खोलामा।
काल हाटे गर्न गोचार
खोलामा छ।
गुरु मेला
आम पाखा त जुल्जिहाल्यो म।
आते करला सपोर्ट के उडी किन उडी कोला अरू बडा आलस ग्याङ देने आकाश सदर के बोल
आऊ र
ओ चाखिन किने आरिङमा
8-9 जना आएका छौँ। बुवा आउनुभएको छ, काकाहरू आउनुभएको छ, भाइहरू आउनुभएको छ, ज्वाइँहरू आउनुभएको छ। अहिले चाहिँ हामी यसलाई यता निकाल्नको माथि चाहिँ एउटा ठुलो डुङ्गाले चापेको छ। त्यसपछि तलपट्टि चाहिँ हामीले मैदान बनाएर त्यहाँ चाहिँ पल्टाउने निर्णय निदो गरिरहेका छौँ। अब हेरौँ कस्तो हुन्छ होइन। अब यहाँ चाहिँ हामी बनाउँदैछौँ। अनि यहाँ पानी छ, खोला छ, एकदम चिसो छ। हिजोदेखि पानीहरू चिसो छ, हिउँ पर्न लागिरहेको छ होइन। पछि त यहाँ हिउँै हिउँ पर्छ है। यो चाहिँ थर्न खोला, अघि तल खोलामा देखाएको त्यही खोलाको मुहान नै हो यो। तल निकाल्न लागेका छौँ। म चाहिँ यता बसिरहेको छु भिडियो गरेर, हेरौँ के हुन्छ अब। ले चाहिँ तल जारिसक्यौँ 1 बजे भित्र नै है।
आला
आर के रह हेटा बल्ल के पल्टाइछ नि है।
बरु आला बरु आगा के सामान रहेछ सफा।
अब काल के रहिरहेको त यसो चाहिँ
आगा आगा के बराबर चाहिँ मुछ्ने टाइम हो र मुछ्ने टाइम मुछ्ने
अँ
मा आमा होन्टा मुछि आल छत्ते भनेकिन मा मुछ्ने होन्टा बरु हो मा मुछि किन आला जुर आल जुर खुसी उता मुछि उपरे
अब के चाहिँ अहिले मसिन चाहिँ आतैकिली अझ कोही भेट्ने किन त्यो के याद आउँदै ओपर आउँछ मेले के बोल्दै का मेलकेरा
आ किले रात
आला गर्ल हारी रियारेस पल्टाइदिन्छ।
नगा नगा खोर्सा रहेछ आ साप दे
बरु चाहिँ अब कोठान मसिन कोठान
अँ
जुर गर्नु बरु
बदल त पल्टाइदियो के खलका टाइममा उताब रेडी अनि बोट के टेप्रा बेली के यार ऐ जेन
अँ
अँ
गम्भीर साहब आता डरले मेलके पल्टे काममा
ए हामीले चाहिँ यस्तो गरिसक्यौँ।
न त खुस्ला न पाउँछ न त
काट्छ गाह्रो।
अनि के याद या थोपे।
हामीले चाहिँ यहाँ गाह्रो लगाएर त्यहाँ तल यस्तो गरेका छौँ।
1 hour later.
मान्छेहरू खोलामा बालुवा खोज्छन्, हाम्रो चाहिँ बालुवा खानी यहाँ ठर्नमा निस्किएको छ। यति राम्रो बालुवा छ कि तपाईँहरू देख्न सक्नुहुन्छ, यति राम्रो छ बालुवा। यसमा न ढुङ्गा मिसेको छ न माटो मिसेको छ, अनि यस्तो राम्रो बालुवा छ। ए कोदालोले खनेर आउँछ बालुवा, केही पनि माटो छैन। तपाईँको यस्तो माटो यस्तो बालुवाहरू खोजेर कहाँ पाउनुहुन्छ? माडीको बालुवा पनि यति राम्रो पाउँदैन होला, त्यस्तो बालुवाहरू यस्तो ठाउँमा निस्केको छ। अब यहाँ हामी चाहिँ कतामा बढ्दैछौँ माथि। यो सबै घरहरू अब माथि घरदेखि माथि डाँडैसम्म बालुवै बालुवा खाने। बर हाम्रो हार चाहिँ के छोप भन्ने टोप हेर्न काका आगो ताप्दैछौँ।
कता आइरहेछ
बासकाङमा ल्याएर अहिले चाहिँ हामी जाँदैछौँ। बुवाहरू चाहिँ अलग अगाडि जानुभएको छ, भाइहरू पनि अलग अगाडि जानुभयो। मैले चाहिँ यहाँ काकाको ब्याग बोकेको छु, कताको झोला बोकेको छु भने पछाडिपट्टि ब्याग छ, अनि यो चप्पल बोकेको छु। हामी चाहिँ बालुवा बोकेर लग्दैछौँ। हामी थर्न लुङटा खोला आइसकेका छौँ। बुवाहरू अगाडि जाँदै हुनुहुन्छ, चारजना ए तिनजना, अनि भाइहरू चाहिँ अलि अघि नै गइसक्नु भयो अरे, घर पुगिसक्नु भएको छ अरे। हामी चाहिँ बल्ल म जाँदैछु एउटा बोहराको झोला बोकेर होइन। एकदम जाडो छ होइन, एकदम चिसो छ, सायद हिउँ पर्छ होला जस्तो लागिरहेछ। अनि मैले पछाडि चाहिँ नास्ताहरू लगेको थिएँ ब्यागमा भने यतापट्टि यहाँ बन्चरो हालेको छु कताको झोलामा, अनि यहाँ आराहरू छ, काकाको सामान छ, अनि चप्पल बोकेर आउँदैछु भने हाम्रो बुवाहरू चाहिँ बालुवा बोकेर जाँदै हुनुहुन्छ। सोना मनसुली चाहिँ फाइनली हाम्रो बालुवा पनि आइसकेको छ। यो चाहिँ हाम्रो 5-6 कता कति छ, परपट्टि उतापट्टि पनि राखेका छौँ। अहिले चाहिँ हामी घरमा आइसक्यौँ।
अब तलाने लागा जेट फेरि क्या है क्या
श्यामला काल सबै नगाडी यहाँनिर छरेका गाडी हेर्न।
जोन जोन रोका मगर, जोन रोका मगर।